दर्शक देख्न सक्छौँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले बयान दिएर निस्किसकेका छन्। बयान दिएर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने निस्किसकेका छन्, देख्न सक्छौँ।
करिब 8 घण्टा कहाँ आएर फसे जस्तो लागेको छ।
भोलि पेशी चढ्दैछ, अब हेर्न मिल्छ मिल्दैन भन्ने कुरा त अब भोलिको पछि 11 बजेपछि थाहा हुनसक्छ। अब यदि सुनाइ भयो भने हामी विश्वस्त छौँ, यो सरकारले प्रेसर दिएको छैन, यो सरकारले प्रतिशोध साधेको छैन, यो सरकारप्रति हामीलाई पूर्ण विश्वास छ, रबि सर छुट्न सक्नुहुन्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ म जाँदैन बोलाएको ठाउँमा भन्नुभएको छ, तपाईँहरू ल्याउनुहुन्छ?
बोलाउनुहुन्छ बयानको लागि, सोधपुछको लागि।
केपी शर्मा ओलीजीले म जलाएको ठाउँमा जाँदैन भन्नुभएको छ।
मेरो आफ्नै दाइको पनि छातीमा गोली छ, उहाँहरूले कारबाही गरेका खै, उहाँको बयान लिएका खै, हामी बारम्बार सोधिरहेछौँ। तर ठिक छ, सुरुवात रबि दाईबाट भयो, अन्त्य तत्कालीन सरकार हत्यारा सरकारबाट हुनुपर्छ। केपी शर्मा ओलीको बयान लिनुपर्छ, रमेश लेखकको बयान लिनुपर्छ, तत्कालीन सरकारमा जो जो संलग्न छन् उहाँहरूको पनि बयान लिनुपर्छ भन्ने।
देख्न सक्छौँ यति बेला रबि लामिछाने बयान दिएर निस्केका छन्। यति बेला हामी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिहदरबारबाट जोडिरहेका छौँ।
मात्र रबि लामिछानेलाई मात्र यो प्रतिशोध किन साधिरहेछन्? खालि रबि लामिछाने, रबि लामिछाने, रबि लामिछाने, रबि लामिछानेले गरेर देशैभरिको यो भएको जसो गरी जुन तरिकाले अफवाह फैलाइरहेको छ, अहिले पनि देख्न सक्नुहुन्छ। जो मान्छेसँग चाहिँ बयान लिनुपर्ने हो उनीहरूसँग बयान लिने आँट गरिरहेका छैनन् र जो कारागारभित्र बसेर कारागार प्रशासनले तपाईँको मान्छेलाई हामी सुरक्षा दिन सक्दैनौँ, लिन आउनु पर्यो भनेर बारम्बार फोन गरेर भनेर फोन गर्दै भन्दै फोन गर्दै भन्दै गर्दा पनि पत्र दिएर पठाउँदै गर्दा पनि आज कारागारभित्र रहेका रबि लामिछानेमाथि 8-8 घन्टा यसरी यो सुनसान सिहदरबारभित्र अहिले पनि बल्ल बयान सिद्धियो होइन, 8-8 घन्टा लगाएर बयान लिएको छ। यसले पनि तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने यसमा तपाईँको हिजो जसरी रबि लामिछानेमाथि जुन यसरी प्रतिशोध साधिरहेको थियो, प्रतिशोध साधिरहेका थिए होइन, आज पनि त्यो हुन सक्छ कि भन्ने हामीमाथि त शङ्का बढ्न थालेको छ। किनकि रबि लामिछानेलाई मात्र एकोहोरो पेलिरहेका छन् के
भनेको यसपटक पनि फेरि रबि लामिछाने चेपुवामा परे भन्ने हो,
होइन। यो बयान लिनुमा त्यस्तो लाग्दैन, अन्यथा छैन।
अन्यथा त छैन।
तर होइन, हामीलाई यो चाहिँ विश्वास छ कि हिजोको दिन प्रतिशोध साधेको त्यो सबै जनजनलाई थाहा छ। नि वर्तमान सरकारले प्रतिशोध साधेको हो भने त सबैलाई थाहा छ त। तर अहिलेको यो जेनजीबाट बनेको सरकार, नयाँ सरकारले रबि लामिछानेलाई न्याय दिन्छन्, प्रतिशोध साध्नु हुँदैन र प्रेसर दिनुहुन्न, अबका न्यायालयहरूमाथि प्रेसर दिनुहुन्न भन्नेमा चाहिँ हामीमाथि हामी पुरा विश्वास छौँ, विश्वस्त छौँ।
यसअघि अहिलेको प्रधानमन्त्री जो यसअघि उहाँ नर्मल नागरिक पूर्व प्रधान न्यायाधीश यद्यपि उहाँले यो सेवानिवृत्त जीवन बिताइरहँदा रबि लामिछानेमाथि अन्याय भयो, उहाँमाथि राज्यले हद गर्यो भनेर उहाँले पटक पटक भन्दै आउनु भएको थियो। अब उहाँै कार्यकारी प्रमुख हुनुहुन्छ, अब के छ, आशावादी हुनुहुन्छ उहाँलाई पक्कै पनि न्याय गर्नुहुन्छ, हुन विधि होला, कानुन होला, प्रक्रिया होला, के छ यसमा?
एउटा यो सिस्टममा छ यो, किनभने यो मुद्दा अदालतमा, अदालती प्रक्रियामा छ। उहाँ हिजोको दिन भन्नुभयो हो नि त, उहाँ आफैले भन्नुभयो रबि लामिछानेलाई एउटै मुद्दामा पापाछोडा जिल्लामा कुदाएको छ, राति राति उठाएको छ, मानव अधिकार हनन भएको छ, अत्याचार गरे भनेर उहाँले नै भन्नुभएको अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले। र अहिले हामीलाई के चाहिँ विश्वास छ भने, मैले अघि पनि भने, यो नयाँ जेनजीको आन्दोलनबाट आएको नयाँ सरकार हो। यो सरकारले रबि लामिछानेज्यूलाई अन्याय गर्नुहुन्न, न्याय नै गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास छौँ। उहाँ मिडियामा कुनै ट्विस्ट आइरहेछ, त्योमाथि हामी विश्वास छैनौँ, उहाँहरूले हामीलाई न्याय दिनुहुन्छ।
भनेको बोल्न र गर्न त गाह्रो होला नि त, टोडी खेलमा गएर भाषण गर्नु र कार्यकारी कुर्सीमा आएपछि काम गर्न त गाह्रो पर्दो रहेछ।
अब यस्तो हुन्छ, अब हिजो कुर्सीमा नबसुन्जेल एउटा कुरा गर्ने र अहिले कुर्सीमा आइसकेपछि अर्को कुरा काम गर्ने हो भने त्यो हामीलाई थाहा भएन, नत्र भने त हामीले न्याय पाउँछौँ भन्ने हामी पूर्ण विश्वास छौँ।
जस्तो अहिले यो 24 गतेको घटनालाई कार्की आयोगले विशेष अनुसन्धान छानबिन गर्दैछ। 23 गते जुन मूल घटना भयो, 23 गतेले जुन प्रकारको भडास 24 गते पोखिएको थियो, 23 गतेको घटनालाई खासै वास्ता गरिएन कि अथवा गृहमन्त्री त्यो एक्सनमा उत्रिनु भएन कि रबि लामिछाने ज्यूमाथि जुन प्रकारको जसरी आजबाट यो बयान भएको छ त्यसरी तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीमाथि यो आयोगले काम गर्ला कि नगर्ला? उहाँहरूलाई बोलाउन सक्ला कि नसक्ला?
एउटा कुरा चाहिँ के हो भने 23 गतिको जुन आन्दोलनमा तपाईँहरूले देखिरहनु भएको छ, यो आम जनताले देखेका छन्, ताकी ताकी कलिला बालबालिका स्कुल ड्रेसमा टाउकोमा ताकी ताकी गोली हानेर जब 19 जनाको 23 गते हत्या गरियो यो हत्यारा सरकारले होइन, यो हत्यारा सरकारलाई पनि यो आयोगले आँट गर्नुपर्छ क्या, बयान लिनलाई आँट गर्नुपर्छ। कोइला काखा कोइला पाखा गर्नु हुँदैन। यसै गरी यही सुनसान रात छ, यो सिहदरबारभित्र यसै गरी नै 8 घन्टा 10 घन्टा लगाएर यिनीहरूसँग नि बयान लिनुपर्छ। यो त अहिले जेन्जीहरूको नि माग यही छ नि त।
तत्कालीन प्रधानमन्त्रीले गुन्डुमा भेट्न बोलाउनु भएको छ प्रधानमन्त्रीज्यूलाई बरु।
अब यो सरकारले कसरी के गरिरहेछ भन्ने कुरा अहिले आम जनताले पनि थाहा पाइरहेछन्। गुन्डुमा बसेर देश हल्लाइरहेको, देशमा गुन्डागर्दी शैलीमा फलानालाई यो गरेपछि पनि सिद्ध्याउँछु, म फलाना पत्रकारले यो गरेर त्यसको खैरात रहँदैन, भोलि बिहान उठ्न नपाउला भन्ने तरिकाले जुन तरिकाले थर्काइरहेछन्, पत्रकारले कुनै न्युज लेखे भरमा पत्रकारलाई त्यही गुन्डुबाट नै कति प्रेसरको अडियोहरू भिडियोहरू बाहिर आइरहेको हामीले देखिरहेछौँ। एउटा कुरा चाहिँ के हो भने सधैँभरि सत्ता र शक्ति रहिरहँदैन। देखियो नि त, हिजोको दिन भाग्नु परेको अवस्था हो नि त। हेलिकप्टर चढेर भागेर आफ्नो ज्यान बचाउनलाई त यिनीहरू आतुर थिए, यो देश बचाउन आतुर थिएनन् यिनीहरू, यिनीहरूलाई देशको माया छैन। त्यो भिडमा रबि लामिछानेलाई मार्न पठाएका हुन् यिनीहरूले। आफू हेलिकप्टर चढेर भाग्न सक्ने, भाग्ने कसले बचाइदेला भन्ने अवस्थामा त्यो पनि त नेता हो नि त। रबि लामिछानेज्यू पनि त एउटा नेता हो। अरू नेताहरू सब भागिरहेको बेला त्यत्रो भिडमा किन जबरजस्ती बाहिर निकालियो त?
के भन्नुभयो तपाईँले?
खुकुरी
रबि लामिछानेलाई मार्न पठाए, कसले पठाए?
यो तत्कालीन सरकारले यिनीहरूको केपी ओली गृहमन्त्री यिनीहरूले प्लानिङले पठायो नि, नत्र भने त्यत्रो भिडमा अरू नेताहरू भाग्दै गर्दा भागाभाग हुँदै गर्दाखेरि त्यो भिडमा खुकुरी लिएर आएछन्, तरबार लिएर आएछन्, गाडीमाथि उफ्रेर हानेको छन् भन्न खोजेको त्यो त एक किसिमको प्लानिङ हो नि त यिनीहरूको।
केपी ओलीले। रविलाई
त्यहाँ त्यो भिड भइसकेपछि हामी आफू गएर हामीले आफ्नो नेतालाई सेभ गरेको मात्र हो, नत्र यिनीहरूको प्लान सक्सेस हुन्थ्यो होला,
ए भनेको नभागेको भए त्यहाँ ज्यान पनि जान सक्थ्यो।
जान सक्थ्यो
योजना थियो रविलाई मार्ने जेलमै,
यिनीहरूको, नत्र भने यिनीहरूले त्यो भित्रबाट किन बाहिर निकाले त? यिनीहरूको प्लानिङले निकालेको हो नि त,
योजनाबद्ध।
योजनाबद्ध एकदमै
तर उनीहरू आफै भागाभागमा थिए, उनीहरूले कसरी योजना बनाए?
त्यो योजना त तपाईँहरूको थियो भन्छ नि त। त्यहाँ
हो। त्यही त
तपाईँहरूले आगो धस्नुभयो भन्छ, तपाईँहरूले तोडफोड गर्नुभयो भन्छ,
तपाईँ पनि आफू हुनुहुन्थ्यो, तपाईँहरूले भगाउनु भयो भन्ने खालको आरोप अब छानबिन समिति आउला हुन त जाँचबुझ आयोगले।
त्यो छानबिन समितिले हिजो पनि देखिसक्नु भएको छ, रविजीको कारणले हाम्रो कारागार बच्यो भनेर भन्नुभएको छ त्यहाँको प्रशासकले।
दबाब दिनुभयो, तपाईँले धम्की दिनुभयो, मारिदिन्छु सकाइदिन्छु साइन गर भन्नुभयो।
होइन त्यो कसले भन्यो थाहा छैन, कि त तपाईँले गएर भने हुनु पऱ्यो, होइन भने हामीले भनेको छैनौँ, हामी त गेट बाहिरै छौँ नि त। ल गेटमा यस्तो पुरै भिड लाग्यो भनेपछि त आफ्नो नेतालाई त जो पनि बचाउन जान्छ नि, होइन र?
त्यसो भए रविज्यूसँग तपाईँ नजिक पनि सधैँ कुराकानी पनि भइरहेको हुन्छ, तपाईँ भेटघाटमा पनि अब सम्भवतः अहिले पनि जानुहुन्छ तपाईँ पुर्याउन। उहाँले के भन्नुभयो त्यो घटनाको विषय र तपाईँले जसरी यो बयानका लागि आइरहँदा के भयो, यहाँसँग कुराकानी केही भयो?
होइन, आज त मेरो भेट भएको छैन। बयान लिने भन्ने कुरा चाहिँ हामीले थाहा पाएको थियौँ, त्यसपछि हामी यहाँ आइपुगिसकेपछि आइपुग्यौँ हामी पनि। अब बयान त यो छानबिन समितिले गरिरहेछ भन्ने हामीलाई यो थाहा छ। अब बयान लिँदा समस्या छैन, किनभने हामी गलत छैनौँ। हिजोको दिनमा जुन तरिकाले गुनाखो कारागारबाट पुलिस प्रशासनले धकेलेर बाहिर निकाल्यो, हाम्रो नेतालाई हामीले लिएर आयौँ कि। भोलिपल्ट गयौँ, पर्सिपल्ट गयौँ, ठाउँ छैन भने त्यहाँ राख्नलाई हामी 3-4 दिनपछि गएर बल्ल बल्ल जबरजस्ती हामी गएको पनि 6 घन्टापछि बल्ल रिसिभ गरेका छन् उनीहरूले। भनेपछि त्यो त तपाईँहरूले देखिरहनु भएको छ नि त।
5 घन्टा 4.5 घन्टा
भनेको यो चमक दमक जुन आज देखियो नि, उहाँमाथिको जुन उत्साह देखिरहेको छ, यसको सङ्केत के हो?
4.5-5 घन्टा हामी
के खुसी खबर आउँदैछ अथवा उहाँ आज आउँदै गर्दा जुन प्रकारको ऊर्जामा हुनुहुन्थ्यो, अब भोलि पर्सि सम्भवतः पेशी पनि छ, केही आउँछ सुनवाई?
सुनवाई भोलि।
भोलि सुनवाई छ, भोलि सुनवाईमा अब के हुन्छ, भोलि पेशी चढ्दैछ, अब हेर्न मिल्छ मिल्दैन भन्ने कुरा त अब भोलिको पछि 11 बजेपछि थाहा हुनसक्छ। अब यदि सुनवाई भयो भने हामी विश्वस्त छौँ, यो सरकारले प्रेसर दिएको छैन, यो सरकारले प्रतिशोध साधेको छैन, यो सरकारप्रति हामीलाई पूर्ण विश्वास छ, रबि सर छुट्न सक्नुहुन्छ।
उहाँका समर्थकहरू, तपाईँका समर्थकहरूलाई के भन्नुहुन्छ यहीँबाट, यो अन्ध्यारो रातबाट?
अब भोलि अबको 12 घन्टा गरौँ होइन, 18 घन्टा होइन, त्यो प्रोसिडरमा गइहाल्छ।
छुटेन भने चाहिँ प्रतिशोध हो भनेर बुझ्नुहुन्छ?
त्यस्तो छुटेन भनेर भोलि नै छुटिहाल्नुहुन्छ भन्ने त छैन नि। अबको बहसमा रविजी छुट्नुहुन्छ।
यो सरकारप्रति आशावादी हुनुहुन्छ, भोलिको
अबको बहसमा
एकदमै
सुनवाईमा सफ्ट कर्नर देखाउला न्यायाधीशहरूले भन्ने लागेको छ।
हामीलाई आशावादी छ। अब कहीँबाट पनि प्रेसर जाँदैन, न्यायालयहरूले नै बुझिसक्यो नि त। हिजोको दिनमा प्रधानमन्त्री कार्यालयको सचिवालयबाट जुन टाइपिङ भएर बल्ल सर्वोच्चले फैसला गराइदिन्थ्यो, त्यो आज छैन नि त। हामी त्यो माथि विश्वास छौँ।
ए हिजोको दिनमा चाहिँ नि यता मन्त्रालयबाट नै टाइपिङ भएर उता न्यायाधीशले पढिदिन्थे या रुजु गरिदिन्थे।
हो हो।
मन्त्रीमण्डललाई उहाँ दोषी हुनुला नहोला, तर बाहिर आएर उहाँले उहाँ जतिको मान्छे एक किसिमको उहाँको क्षमताको पनि उहाँको जुन ट्यालेन्ट छ त्यसलाई पनि युज गर्न पाउनुहुन्छ। बाहिर आएर उहाँको क्षमता अब के कस्तो छ देख्नु भएको छ सबैले। त्यत्तिको व्यक्ति देशलाई चाहिने व्यक्ति केही गर्न सक्छन्, उहाँको बाहिर आएर पनि उहाँलाई गर्न सकिन्छ नि त। उहाँलाई चाँडोभन्दा चाँडो बाहिर ल्याएर उहाँले लड्न पाउनुपर्छ, आफ्नो न्याय पाउनुपर्छ उहाँले।
भनेको हिजोको सरकारले उनीमाथि प्रतिशोध गरे, अन्याय गरे। अहिले अब जनताको सरकार, जेनजी तपाईँहरूले विद्रोह गरेर ल्याएको सरकार, यो सरकारले पनि त्यो अन्यायको पेरिफेरीलाई फेरि दोहोऱ्याउन खोजे हो कि भन्ने जस्तो तपाईँहरूलाई भान भइरहेको हो, त्यो देखिन्छ?
होइन, अब त्यो अहिलेसम्म छैन। पर्सि अदालतमा पेशी छ रवि दाईको, त्यो पछि थाहा हुन्छ यो सरकारको नियत कस्तो छ, उहाँलाई छुटाउने नछुटाउने, यो सरकारको संलग्नता कस्तो छ। उहाँले आफै सुशीला जो कार्की प्रधानमन्त्री हुनुहुन्छ उहाँले आफै बोल्नु भएको छ, मैले बोलिराख्नु पर्दैन। उहाँलाई रविजीलाई अन्याय भयो, यसरी जिल्ला जिल्ला घुमाएछ, यो त हद पार भएको छ मानवीय हिसाबले भन्ने उहाँले बोल्नु भएको छ। अब उहाँ कुर्सीमा पुगिसकेपछि के गर्नुहुन्छ पर्सि
ए भनेपछि यो व्यवहारमा लागू गर्ने समय आयो भन्न खोज्नु भयो।
समय हामी कुर्दैछौँ, समय त्यो के गर्नुहुन्छ उहाँले त्यो हेर्न समय हामी वेटिङमै छौँ अहिले।
ए हिजो जे बोल्नु भएको थियो
तर एउटा प्रश्न छ, अर्को पनि छ, जेनजीहरू भावनामा बग्न थाले, कानुन संविधान अदालत केही पनि हेर्न थालेन भन्ने पनि आरोप छ।
विधि होला, प्रक्रिया होला।
होइन, हामी कानुन बाहेक बाहिर गएर होइन, कानुन अनुसार उहाँलाई धरोटी यति धरोटी तिरिसक्नु भएको छ सबै अदालतमा, उहाँले त बाहिरै बसेर पनि लड्न पाउनु सक्नुहुन्छ नि त कानुन अनुसार। हामीले पनि कानुन विज्ञहरूसँग कुरा गरेका छौँ, भावनाको कुरा गरेका छैनौँ। कानुन अनुरूप उहाँलाई धरोटीमा छोडिनुपर्छ भन्ने हाम्रो माग हो, भनाइ हो।
जस्तो आज रबि लामिछानेज्यूलाई बयानका लागि ल्याउँदै गर्दा उहाँमा देखिएको जुन दृढता, विश्वास, त्यो भनौँ न मुस्कानले कतिको उत्साहित हुनुहुन्छ, यो धेरै चर्चा भइरहेछ, यो शरीर केले बनाया हो भन्ने कुरा पनि भइरहेछ, के भन्नुहुन्छ?
हामी पनि उत्साहित छौँ। उहाँको जुन यो मुस्कान छ, उहाँको जुन एनर्जी छ अहिले पनि भएको छैन। यदि दोषी हुनुहुन्थ्यो भने उहाँको त्यो अनुहारको त्यो रियाक्सन हामीले फरक छुट्टै देख्न सक्थ्यौँ होला, उहाँ निराश हुनुहुन्थ्यो होला। तर उहाँलाई अलिकति पनि डर छैन यो सरकारको या उहाँ यो तत्कालीन सरकारले गरेको प्रतिशोध विरुद्ध उहाँ अझै पनि अडिग हुनुहुन्छ, हामीले देख्यौँ त्यो।
पर्सि उहाँको पेशी छ, छुट्ने कतिको सम्भावना छ, के भन्नुहुन्छ यस विषयमा?
त्यो अब अदालतले त्यो गर्ने हामीले भनेर हामी आशावादी छौँ छोड्नुहुन्छ भन्ने।
तपाईँ आफै जेनजीको पुस्ताको आन्दोलनको अग्रमोर्चा मैले सुरुवात पनि भने, तपाईँहरूले पनि यो आन्दोलनलाई रबि लामिछानेलाई भगाउन अथवा यो गर्न अब प्रधानमन्त्री बनाइहालिन्छ कि भन्ने खालको जसरी तपाईँहरूको पनि संलग्नता छ भनेर बाहिर चर्चा आइरहन्छ नि बेला बेलामा, यसलाई के भन्नुहुन्छ?
छैन, त्यो घुसपेट भयो, त्यहाँ घुसपेट भइसकेपछि जुन नक्खु कारागारमा ढुङ्गामुढा भयो, त्योपछि उहाँ सुरक्षाका हिसाबले आफै जेलरले आफै आज पनि बयान दिनुभएको छ, उहाँ रबि लामिछानेले गर्दा यो कारागार सुरक्षित भयो, उहाँलाई मैले नै पत्र काटेर गरेको भनेर आफै बोल्नु भएको छ। यो त आइहाल्यो सत्य कुरा, तपाईँले देखिसक्नु भएको छ।
त्यो सत्य कुरा त आइहाल्यो।
उहाँलाई न कसै जेनजीले उ गरेको, त्यहाँ उहाँलाई त्यहाँ असुरक्षित भइसकेपछि कारागारले नै पत्र लेखेर उहाँलाई सुरक्षित स्थानमा परिवारको हस्तान्तरण छैन।
भनेको तपाईँहरूको इन्टेन्सन भनेको रबि लामिछानेलाई जसरी चाँडो सकिन्छ निकाल्ने हो, राजसभाका नेता कार्यकर्ता जो जो छन् सबै जाने हो
हाम्रो त्यस्तो त्यो मात्रै त्यसरी होइन, न्याय होइन, हामीले लिगल्ली उहाँले कसरी हुन्छ बाहिर ल्याउने, त्यो तोडफोड गरेर त्यो हाम्रो मनसाय पनि होइन। यो त्यो मात्रै होइन, कुनै पनि सरकारी कार्यालयहरू जलाउने तोडफोड गर्ने हाम्रो त्यो एजेन्डै थिएन। हाम्रो त पिसफुल प्रोसेसबाट स्टार्ट गरेको थियौँ। माइतीघरदेखि जुन एभरेस्ट होटलसम्म पुग्यो, त्यो त्यहाँसम्म हामी जिम्मेवारी लिन सक्छौँ, हामी जिम्मेवारी लिन्छौँ। मेरै साथी पुरुषोत्तम यादवले जुन अनुमति लियो उसले पनि जिम्मेवारी लिन्छु त्यहाँसम्मको भने। त्यो पछिको जुन घटना भयो, संलग्नता भयो, ढुङ्गा मुढा भयो, गोली चलियो, अर्को दिन आगजनी भयो, त्यसको जिम्मा हामी लिँदैनौँ।
यसैमा मैले यसमा थप्न चाहेँ,
भनेको अन्तिममा के भन्नुहुन्छ अब? जस्तो
हजुर,
तपाईँहरू जसरी जेनजीहरूले विद्रोह गरिसकेपछि सत्ता ढल्यो र अहिले नयाँ समीकरण तपाईँहरूकै नेतृत्वमा बनेको छ, तपाईँहरूकै इच्छा आकाङ्क्षा पनि होला र केही जेनजी साथीहरू पनि भन्दैछन् अब नयाँ सबै एक भएर मिल्नुपर्छ र रबि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता लगायतका व्यक्तिहरू मिलेर यो अहिलेको विकल्पको रूपमा खडा हुनुपर्छ भनेर एक किसिमको चर्चा चलेको छ। तपाईँहरूको धारणा चाहिँ के छ यसमा?
होइन, हामी राजनीति गर्न आएका होइनौँ, हामीले त राम्रो नेतृत्व छान्न पाउनुपर्छ।
अनि सुझाव पनि हुनसक्छ नि।
अब सबै मिल्दा राम्रो हुन्छ, मिल्यो जुट फुटेको टुटेको आफ्नै देशको देशवासीहरू राम्रा अपेक्षा गरिएका नेताहरू मिल्नु त राम्रो हो नि, देशका लागि राम्रो, देशका भलोका लागि मिल्नु राम्रो हो नि, असाध्यै राम्रो हो त्यो त।
त्यो त तपाईँहरूका लागि झन् कुभलो पनि हुनसक्छ, भोलि हातमा हत्कडी तपाईँहरूलाई नै लाग्न सक्छ, डर छैन त्यो?
हामीले गलत गरेकै छैनौँ, किन गलत नगरे किन डराउने, हाम्रो हतकडी किन लाग्छ?
होइन, जेनजीको प्रदर्शन भोलि तिनै पुराना दल आयो भने तपाईँहरू फुट्दै गयो भने त्यो अवस्था आउँछ कि आउँदैन?
त्यसकै लागि पनि यो नयाँ शक्तिहरू जो छन्, नयाँ बिग पावरहरू छन्, कुलमान घिसिङ, बालेन शाह, रबि लामिछाने सबै एकजुट भएर आयो भने त्यो पुरानो दल त देखिँदै देखिँदैन, क्लिन सिट।
बालनको स्ट्याटसलाई कसरी हेर्नु भएको छ? युवा हुनुहुन्छ, सोसल मिडियाबाट टाढा हुनुहुन्न, तपाईँहरूलाई पनि गाली गर्नु भएको छ।
अब त्यो कसरी भयो, उहाँले त्यो डिलिट गर्नुभयो, अब केही आक्रोश थियो होला, तर त्यो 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 पदमा बसिसकेका व्यक्तिले त्यस्तो लेख्नु त्यति सही होइन।
एउटा अन्तिम प्रश्न, तपाईँहरूले चुनेको प्रधानमन्त्रीले प्रधानमन्त्री हुनुभन्दा केही दिन अगाडि यो देशमा 5 दिनमै भ्रष्टाचार अन्त्य गर्न सकिन्छ भनेर अभिव्यक्ति दिनुभएको थियो होइन?
त्यो
अहिले उहाँ आफै प्रधानमन्त्री हुनुभएको छ। प्रधानमन्त्री भएको झन्डै 2 महिना पुग्न थालिसक्यो। मान्छेहरू भन्छन्, हल्ला यहाँ सुनिन्छ, एउटा पनि भ्रष्टाचारलाई पक्राउ गरेको छैन भन्ने सुनिन्छ। के तपाईँहरूले सुशीला कार्कीलाई भन्न नसक्नु भएको हो कि प्रधानमन्त्री भ्रष्टाचारलाई पक्राउ गर्नुहोस् भनेर त्यो आँट नभएको हो कि, या प्रधानमन्त्रीको मनसाय के छ? तपाईँहरूले कसरी बुझ्नु भएको छ, यसलाई कसरी लिनु भएको छ भन्नुहोस् त।
होइन, त्यो बोल्न र काम गर्नमा धेरै फरक छ, अन्तराल धेरै छ। एक्सपिरियन्स नभएका कारण उहाँले त्यो बोल्नुभयो, हामी पनि भन्छौँ यसरी गर्न सकिन्छ, तर काम गरिराख्दाखेरि त्यो सकिँदैन। त्यो 5 दिनमा भन्ने कुरा त्यो फिल्मी स्टाइल हो, त्यसरी सकिँदैन, समय लाग्छ। तर अहिलेसम्म
भनेपछि सुशीला कार्कीले त्यो बेला गलत बोलिन् भन्ने कुरा हो?
त्यो भावनामा बगेर उहाँले बोल्नु, उहाँले त त्यो मात्र होइन, यो म्यासिक्योर हो, मर्डर हो, यिनीहरूलाई तत्काल पक्राउ गरेर कारबाही गर्नुपर्छ पनि भन्नुभयो, तर खै त गरे त्यो त त्यो भनाइ र गराइमा फरक हुन्छ।
सिंहदरबारमा मान्छे 2 मिनट फोन गरेर मलाई 2 मिनट पछाडि
त्यही भएर त्यो पदमा भइसकेको व्यक्तिहरूले के बोल्दा कस्तो हुन्छ, कसरी बोल्नुपर्छ, त्यो पनि विचार पुरेर कस्तो स्ट्याटस लेख्दाखेरि
भनेको टुडी खेलमा बोल्दा र त्यहाँ सिहदरबारभित्र आएर कुर्सीमा काम गर्दा गाह्रो छ,
त्यो फरक हुन्छ। त्यो स्ट्याटस लेख्न बोल्न सजिलो छ, तर काम गर्न अप्ठ्यारो छ। उहाँले अहिले अनुभूति गर्नुभएको छ, अहिले उहाँ तनावमा हुनुहुन्छ, त्यही भएर त्यो
कति बेला छोडौँ। अब अन्तिममा के भन्नुहुन्छ रबि लामिछानेज्यूलाई? जसरी अब बयानमाथि बयान भइरहेछ, यहाँले भनिहाल्नुभयो रमेश लेखकमाथि गर्नुपर्छ, प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री ओलीमाथि गर्नुपर्छ भनिरहँदा उहाँलाई के भन्नुहुन्छ तत्काल प्रधानमन्त्रीज्यूलाई? तपाईँ त जेनजीको पनि एउटा पीडित हो, तपाईँमाथि पनि गोली लागेको थियो सम्भवतः, दुईटा प्लास्टिकको गोली, के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई यहीँबाट?
दुईवटा प्लास्टिक। अब जसरी त्यो दिनको नरसंहार भयो, दोषीहरूलाई कारबाही हुनुपर्छ, निर्दोषलाई कारबाही हुनु हुँदैन। निर्दोष खोज्नुपर्छ, दोषीलाई कारबाही गर्नुपर्छ। त्यो कानुनले हेर्नुपर्ने, छानबिनले गर्ने कुरा, हामीले बोलेर हुने कुरा होइन। त्यही भएर छ आदेश, बिना आदेश गोली चल्दैन। मेरो दाइ गोली चलाएको होइन भन्नुभएको छ, मेरो दाइको छातीमा गोली छ अहिले पनि, मुटुमा छैन, त्यो छैन, एक्सरेमै छ क्लियरली, छातीभित्रै छ।
निकालेको छैन, गोली छातीभित्र छ अहिले पनि,
म एक्सरे त तपाईँलाई फोटो दिन्छु अहिले, छातीभित्र छ। त्यो गोली कहाँबाट आयो? छानबिन हुनु पर्दैन? हावाबाट आउँछ गोली। 2000 गोली आछन्। त्यो मात्र होइन, अश्रु ग्यास 18 वर्षदेखि एक्सपायर भयो, 17 किन थाहा?
ओलीज्यूलाई थाहा छैन, उहाँले भन्नुभएको छ मलाई थाहै छैन।
उहाँ जस्तो यो गफाडी यो देशमा कोही छैन, देशकै सबभन्दा ठुलो गफाडी हो उहाँ। अहिले पनि हेर्नु उहाँको दम्ब घमण्ड कस्तो छ, अलिकति पनि रियलाइजेसन छैन फेसमा। अब के छ उहाँ औषधिको इफेक्ट हो कि त्यो एड्रेलिन हान्नुहुन्छ, एड्रेलिन सर्ट, उहाँ अब त्यो अपरेसन भइसकेका व्यक्ति उहाँ होसमै हुनुहुन्न। पहिला उहाँको उपचार हुनुपर्छ, त्यसपछि अनि त्यो कुरा गरौँला।